नमस्कार। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। म सुशील नेपाली। कार्यक्रम सवाल जवाफको अर्को एउटा नवीनतम श्रृङ्खलामा यहाँलाई स्वागत गर्दै आज हामी सवाल जवाफमा व्यापार र व्यापार व्यवसाय र उद्यमी र उद्योगका कुराकानी गर्दैछौँ, जसमा पछिल्लो क्रममा भन्नुपर्छ देशमा चाहिँ कोरोना लगायतका विभिन्न विपदहरूले चाहिँ व्यापारीहरूलाई यति धेरै अप्ठ्यारो बनाइसकेको अवस्था रहेको छ र केही समय चलायमान बनाउनु पर्छ भनेर एउटा मौद्रिक नीति पनि आइसकेको अवस्था रहेको छ र त्यसले कतिको आधारशील कुरा हुन्छ व्यापारीहरूको लागि, उद्यमीहरूको लागि र सँगसँगै अबको व्यवसाय कसरी जानुपर्छ, अबको व्यावसायिक यात्रा कसरी थालनी गर्नुपर्छ र अब गर्ने नयाँ व्यवसायीहरूले, नयाँ व्यापारीहरूले चाहिँ कुन रूपमा चाहिँ के सोचेर अगाडि बढ्नुपर्छ, के योजना बनाएर भन्ने यी यावत विषयमा चाहिँ कुराकानी आज हामी गर्दैछौँ। साँच्चै हो, व्यापार र व्यापारी र उद्यम र उद्योगी भनेका देशका अर्थतन्त्रका एउटा मूल स्तम्भ हुन् र ती कुरालाई राष्ट्रले कसरी हेरेको छ, कसरी हेरिनु पर्दछ त र समग्र गण्डकी प्रदेशको राजधानी पोखरामा रहेर व्यापार गर्ने, व्यवसाय गर्ने उद्योगी उद्यमीहरूका लागि के रहेको छ त र पछिल्लो क्रमको मौद्रिक नीतिले उहाँहरूलाई कस्तो खालको असर र कस्तो खालको टेवा पुर्याउँछ त, यी यावत विषयमा आज हामी सवाल गर्नेछौँ, जसमा भर्खरै मात्रै नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ बुद्ध विशाल बजार व्यापारिक एसोसिएसनका अध्यक्ष, विगत 22 वर्षदेखि निरन्तर रूपमा व्यापार क्षेत्रमा अगाडि बढ्दै एक युवा अभियन्ता, युवा उद्यमीको रूपमा पनि हामी उहाँलाई लिने गर्छौँ। बुद्धि बहादुर कुँवर हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामीसँग आज उहाँ हुनुहुन्छ। हामी उहाँलाई सवाल गर्नेछौँ व्यापार र व्यवसायको बारेमा। स्वागत छ बुद्धिजी, नमस्ते।
नमस्ते सुशीलजी, मलाई आज तपाईँको टेलिभिजन मार्फत आफ्ना कुराहरू राख्नको लागि बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, योभन्दा अगाडि यसरी चाहिँ कहीँ तपाईँ यसरी चाहिँ टेलिभिजन स्क्रिनमा क्यामेरामा तपाईँ रहनु भएको थियो?
टेलिभिजन क्यामेरामा चाहिँ म छैन, विभिन्न एफएमका सवाल जवाफ कार्यक्रमहरूमा चाहिँ म यसरी नै सहभागी भएको कुरा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु।
सहभागी हुनुभएको थियो। अब व्यापारमा चाहिँ तपाईँ 22 वर्षदेखि, पहिलो कुरो त म तपाईँको व्यापारिक प्रवेश र व्यापारिक यात्राको बारेमा बुझ्न चाहेँ कि कसरी, कहिले र व्यापार व्यवसायमा चाहिँ तपाईँ चाहिँ किन प्रवेश गर्नुभयो, त्यहाँबाट चाहिँ मैले प्रसङ्ग सुरु गरेँ। बुद्धिजी प्लिज।
धन्यवाद सुशीलजी। विशेष गरी 2058 सालमा मैले एसएलसी दिँदै गर्दा हामी एसएलसी 58 सालको ब्याच भए तापनि हामी 59 सालबाट चाहिँ हामी पास आउट थियौँ।
हजुर हजुर
त्यति बेला चाहिँ मलाई याद छ, असारको 11 गते चाहिँ म बुद्ध विशाल बजार व्यापारिक एसोसिएसनमै रहेको लक्की इम्पोरियममा एउटा कामदारको रूपमा चाहिँ म त्यहाँ प्रवेश गरेको थिएँ र धन्दै धन्दै मैले त्यहाँ 13 महिना जति काम गरेको थिएँ।
हजुर रहनुभयो।
तर उहाँ चाहिँ मेरो दाई पर्नुहुन्थ्यो, उहाँले चाहिँ मलाई यो पसल तिमीले गर भन्दै गर्दा मैले त्यहाँ चाहिँ केही समय, अलिकति लामो समय चाहिँ मैले त्यहाँ काम गरेर मैले 13 महिना जति त्यहाँ काम गरेर पछि आफ्नै बाँकेलाल नामको मैले व्यवसाय सञ्चालन गरेको कुरा जानकारी गराउँछु।
तपाईँले त्यहाँ 13 महिना गर्नुभयो एउटा कामदारको रूपमा, इम्प्लोइको रूपमा। त्यस पछाडि आएर तपाईँ आफैलाई चाहिँ गर्ने चाहिँ एउटा चाहिँ भन्नुपर्छ सोच आयो, होइन? अब तपाईँले भन्नुभयो त्यो भनेको 2059-60 को कुरा, होइन? 59-60 को कुरा। अब त्यति बेलाको व्यापारिक क्षेत्र कस्तो थियो, अब अहिले अब ठ्याक्कै तपाईँले त्यो प्रसङ्ग ल्याइरहँदाको अवस्थामा त्यसको फरक रूप र चाहिँ तपाईँले के चाहिँ पाउनुहुन्छ तुलनात्मक हिसाबले हेर्दाखेरि, होइन? कतिबाट सुरु गर्नुभएको थियो र अहिलेको अवस्था कस्तो छ व्यवसाय?
त्यति बेलाको अवस्था कस्तो थियो भने हाम्रो नेपाली दाजुभाइहरू चाहिँ प्रायः जसो विदेश चाहिँ त्यति बेला यसरी अहिलेको जस्तो पलायन्तको अवस्था थिएन।
थिएन,
केही थोरै केही साथीहरू चाहिँ अलिकति कमाउनको लागि भनेको अरबका कन्ट्रीहरूमा, खाडी मुलुकहरूमा मात्रै गएको चाहिँ त्यति बेला हामीलाई जानकारी छ।
जान्नुहुन्थ्यो।
र त्यति बेला अरब जाने साथीहरू पनि केही थोरै मात्रामा हामीसँग सपिङ गर्नको लागि आउनुहुन्थ्यो। अहिले चाहिँ युवा पलायन्तको कारणले गर्दा नै हाम्रो व्यापार व्यवसायमा अलिकति कम भएको हो कि अलिकति असर परेको हो कि भन्ने चाहिँ मैले ठानेको छु, मैले बुझेको छु।
असर परेको कि? जस्तो तपाईँले त्यति बेला व्यापार चाहिँ के व्यापार थियो, के व्यवसाय थियो तपाईँको?
मैले त्यति बेला पनि अहिलेको जुन मैले अहिलेसम्म व्यापार गरिराखेको छु, रेडिमेड कपडाको व्यवसाय मैले गरिराखेको छु, त्यही नै मेरो अहिले पनि त्यही व्यापार छ। र त्यसलाई हामीले एक्सपान्ड गरेर अहिले हामीले चाहिँ स्पोर्ट्सका आइटमहरू, बाँकेलाल स्पोर्ट्स, त्यसै गरी फेन्सीको पनि हामीले होलसेलसम्म हामी गएर व्यापार गर्न चाहिँ हामी सफल भएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
तपाईँले कपडा भनौँ रेडिमेड र होलसेल चाहिँ बाट चाहिँ सुरु गर्नुभयो, त्यो व्यापारलाई नै अलि निरन्तरता दिइरहनु भएको छ। जस्तो कि मलाई लागेको कुरा, जस्तै अब हालको आर्थिक तथा व्यापारिक वातावरणलाई चाहिँ अब तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, होइन? हामीले भनेका छौँ नि, जुन कोरोना कोभिड-19ले चाहिँ नि हामीलाई कोरोनाबाट चाहिँ लकडाउनले थलै पारेको छ व्यापारीहरूलाई, व्यवसायहरूलाई, त्यसपछि नाकाबन्दीका कुरा, त्यसपछि भूकम्प र भुइँचालाका कुरादेखि लिएर धेरै कुराहरूले चाहिँ असर पारेको अवस्था रहेको छ। अहिलेको चाहिँ हिसाबमा चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ व्यापार व्यवसायलाई तपाईँ 22 वर्ष निरन्तर गर्दै जाँदाखेरिको अवस्थामा?
पक्कै पनि हामीलाई कोभिड-19, त्यसै गरी भूकम्प र नाकाबन्दीले हामी सम्पूर्ण उद्योगिक व्यवसायलाई चाहिँ ठुलो असर गरेको छ।
हस् त।
हाम्रा आयात निर्यातहरू पक्कै पनि कम भएका छन्, हाम्रा बेरोजगारीका दरहरू बढेका छन्।
हजुर,
हामीलाई जुन हिसाबमा हाम्रो व्यापार व्यवसाय बढ्नुपर्ने थियो त्यो हिसाबमा भएको छैन। सरकारबाट जुन हामीलाई
हुनुपर्ने हो।
राहतका कार्यक्रमहरू ल्याउनु पर्ने थियो, जुन कुराहरू नीति तथा निर्माण हुनुपर्ने थियो, त्यसमा पनि हामीलाई चाहिँ अलिकति कम भएको भन्ने चाहिँ हामीले आभास लिएका छौँ।
अब 22 वर्षसम्म यहाँले चाहिँ रेडिमेड कपडाको व्यवसाय गर्नुभयो। जस्तै हामी भन्छौँ नेपालमा धेरै उत्पादनशील कुराहरू रहिरहेका छन्, उद्योग व्यवसाय रहिरहेका छन्, तर यहाँले भन्नुभयो नि हामीले चाहिँ बाहिरबाट चाहिँ आयात गर्नुपर्ने चाइना, थाइल्यान्ड होइन लगायतका, भारत लगायतका ठाउँहरूबाट चाहिँ आयात गर्नुपर्ने अवस्था रहिरहेको छ कि नेपालमा त्यो सम्भावना किन रहेन? तपाईँले 22 वर्षसम्म त केही न केही त अनुभव त बटुलिरहनु भएको छ र तपाईँ व्यापारिक एसोसिएसनको अध्यक्ष भइरहँदाको अवस्थामा तपाईँहरू जस्तो व्यापारीहरू त देश नेपाल अधिराज्यबाट त थुप्रै हुनुहुन्छ, त्यसमा चाहिँ कहिले पनि घचघच्याउनु भएन। उत्पादन हाम्रो नेपालमा भयो भने तपाईँलाई सजिलो हुन्छ नि त, होइन र?
हजुर, पक्कै पनि सुशीलजी, त्यसमा चाहिँ हाम्रो पनि ध्यान आकर्षण भएको छ।
यसमा के भन्नुहुन्छ तपाईँ?
तर पनि हामीलाई चाहिँ अलिकति सरकारले जुन हेर्नुपर्ने दृष्टिकोण थियो, व्यापारिक व्यवसायलाई अलिकति जुन संरक्षण गर्नुपर्ने दृष्टिकोण थियो, त्यो हाम्रो सरकारबाट हामीलाई हुन सकेको छैन। र हामीसँग पर्याप्त हामीसँग जनसङ्ख्या पनि छैन। हामीसँग दुईटा ठुला देशहरू छन्, जहाँ भारत र चाइना जस्ता देशहरू छन्। देशमा चाहिँ थोरै कस्टिङमा नाफा खाएर बेच्दा पनि उनीहरूलाई चाहिँ अलि पर्दा पर्ने हुने कारणले गर्दा पनि हाम्रा उद्योग व्यवसाय चाहिँ हामीले अझ त्यसलाई अझ फस्टाउन नसकेको हो कि, हामीलाई संरक्षण नगरिएको हो कि, सरकारले दिनुपर्ने विभिन्न किसिमका सहुलियत, ऋणका कुराहरू, ब्याज छुटका कुराहरू हामीलाई प्राप्त नभएको हो कि, हामी उद्योगी व्यापारीलाई देशमै उद्योग व्यापार गर भन्नुभन्दा पनि सरकारको नीति चाहिँ देशका भएभरका जनतालाई चाहिँ विदेशै पठाउने जुन नीति छ, त्यसले गर्दा पनि हामीलाई चाहिँ अलिकति ठुलो असर परेको मैले ठानेको छु।
हो कि? पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, सवाल जवाब तपाईँ हेरिरहनु भएको छ फेवा टेलिभिजन एचडीमा। हामीसँग बुद्धिबहादुर कुँवरजी हुनुहुन्छ, बुद्ध विशाल बजार व्यापारिक एसोसिएसनका अध्यक्ष, भर्खरै मात्र नवनिर्वाचितको रूपमा चाहिँ रहनु भएको छ, युवा व्यवसाय उद्यमी पनि हुनुहुन्छ। उहाँसँगको सवालमा चाहिँ हामी गरिरहेका छौँ। अब थोरै कुराकानी गरौँ। व्यापारीहरूलाई चाहिँ अहिलेको जुन करको दायरा छ नि, करको दायरा, नीति नियमको दायरा कस्तो छ? यो करको दायरा ठिकै हो या यसलाई न्यूनतम बनाउनुपर्छ, घटाउनुपर्छ के छ भने अहिले प्रसङ्ग यहाँले देखिरहनु भएको छ, सुनि पनि रहनुभयो होला। केही समय अगाडि मात्रै होइन सुनचाँदी व्यवसायीहरूले चाहिँ कर बढ्यो, विलासिलतामा रह्यो भनेर चाहिँ सुनचाँदी व्यवसायीहरू चाहिँ अहिले आन्दोलनरत हुनुहुन्छ। उहाँहरूको आन्दोलन चाहिँ टुङ्गिएको अवस्था रहेको छैन, सरकारसँगको वार्ताको क्रममै छ। तर तपाईँहरूको हकमा चाहिँ के छ? अहिलेको करको दायरा चाहिँ के छ? यो ठिकै हो या चाहिँ घटाउनुपर्छ? फेरि तपाईँहरूले पनि त्यस्तो परिस्थिति आइसके आउने छैन कि अथवा नआओस् कि तपाईँहरूले पनि अब आन्दोलन गर्नु परोस्?
सुशीलजी, पक्कै पनि हामीलाई पनि कर कुराहरूमा चाहिँ हाम्रो कर चाहिँ नबढोस्, करको विविधता बढोस्, सरकारले लिने जति पनि करहरू छ करको मात्रा नबढोस् कि त्यसको दायरा बढोस् भन्ने चाहिँ हामी लाग्छ। र हामी उद्योगिक व्यवसायहरू कर तिर्न कहीँ जाँदै गर्दा उद्योगिक व्यवसायलाई विभिन्न किसिमका झन्झटहरू चाहिँ आइपरिरहेको, हामीले त्यसलाई समाधान गरिरहेको, त्यो कर तिर्नलाई हामी धेरै ठाउँमा भौतारी राख्नु नपर्ने अवस्था चाहिँ सरकारले सिर्जना गरोस्। हामीले एकद्वार प्रणाली अन्तर्गत नै कर तिर्न सक्ने सरकारले नीति बनाइदियोस्। सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार, हामी तिनै तहका सरकारसँग हामीले कर तिर्दै गर्दा हामीले एक ठाउँमा अब स्थानीय तहको सरकारको चुनाव भइसकेपछि हामीले स्थानीय तहमै हामीले कर तिर्ने वातावरण बनोस् र व्यवसायहरूलाई जति पनि उद्योग धन्दा व्यवसाय गर्नको लागि जति पनि लाइसेन्सका कुराहरू छन्, नयाँ व्यवसाय दर्ताका कुराहरू छन्, त्यसमा पनि सरल रूपमा, सहज रूपमा चाहिँ सरकारले त्यो कामहरू चाहिँ गरिदियोस् भन्ने चाहिँ मैले ठानेको छु।
अब अर्को कुरा, यहाँहरू चाहिँ विगत 22 वर्षदेखि पोखराको मुख्य क्षेत्र होइन, जुन चिप्लेढुङ्गा महेन्द्र पुल पेरिफेरीमा रहेको चाहिँ बुद्ध विशाल बजारभित्र चाहिँ व्यापार गरेर बसिरहनु भएको छ, 22 वर्ष भयो यहाँले चाहिँ सानो उमेरबाट चाहिँ। अब तपाईँको यो क्षेत्रमा र पोखराका आसपासमा रहेका व्यापारीहरूको र तपाईँहरूको मुख्य चुनौतीको विषयलाई चाहिँ के के लिनुहुन्छ, के के छन् चुनौतीका विषयहरू?
पक्कै पनि सुशीलजी, हाम्रो मुख्य चुनौती भनेको अहिले हामीसँग ग्राहकको कमी नै मैले एउटा चुनौतीको रूपमा लिएको छु।
चुनौती,
त्यसै गरी अहिले पुँजीको पनि समस्या छ। ब्याङ्कहरूमा पुँजी थुप्रिराखेको छ भने व्यापार व्यवसाय गर्नको लागि अहिले वातावरण सहज नभएको कारणले गर्दा उद्योगिक व्यवसायहरू उद्योग व्यापारको लागि चाहिँ आफू त्यसमा आफू ढल्न नसकेको हो कि अथवा आफूले त्यो उस लिन नसकेको, रिस्क लिन नसकेको कि जस्तो पनि मैले ठानेको छु। र जुन महेन्द्र पुल, न्यु रोड, पृथ्वी चोकका व्यापारी साथीहरूको लागि चाहिँ पार्किङ पनि एउटा ठुलो समस्याको रूपमा चाहिँ मैले आफूले व्यक्तिगत रूपमा भोगेको पनि छु, साथीहरूको समस्याहरू मैले देखेको पनि छु।
समस्या,
त्यो विषयमा हामीले विभिन्न फोरमहरूमा, उद्योग वाणिज्य सङ्घका फोरमहरूमा, विभिन्न कर कार्यालयका फोरमहरूमा पनि महानगरपालिकाले गर्ने अन्तर्क्रिया कार्यक्रमहरू हामीले यी कार्यक्रमहरू लिएर आइदिनुहोस्, यस्तो गर्दा हामीलाई सहज हुन्छ भनेर चाहिँ हामीले भन्दै आएका छौँ।
यही नै हो मुख्य चुनौती। जस्तो तपाईँले पुँजीको कुराकानी गर्नुभयो, अनि ग्राहकको कुराकानी गर्नुभयो र पार्किङको कुराकानी गर्नुभयो। अब यत्रो समयसम्म चाहिँ यी कुराहरू व्यवस्थित हुन सकेनन्, तपाईँहरूले चाहिँ अझै पनि चुनौतीको रूपमा चाहिँ भोगिरहनु पर्ने छ होइन त? अनि यो कहिलेसम्म चुनौती भोग्ने त नि तपाईँहरूले? कहिले यसका लागि चाहिँ पहली कदम के गर्नुभएको छ? अब तपाईँ आफै 22 वर्षसम्म चाहिँ व्यापार गरेको मान्छे, के भन्नुहुन्छ?
धन्यवाद सुशीलजी। फेरि पनि त विशेष गरी पार्किङको हकमा हामीले चाहिँ यसभन्दा अगाडिका मेयर साहब मानबहादुर जीसी मार्फत हामीलाई बुद्ध विशाल बजार, महेन्द्र पुल, चिप्लोढुङ्गाका व्यापारीहरूलाई पार्किङ भएन मेयर साहब भनेर जाँदै गर्दा मैले यहाँदेखि तपाईँहरूलाई पार्किङ उपलब्ध गराइदिएको छु, यहाँदेखि राख्नुहोस् भनेर उहाँले हामीलाई चाहिँ भन्नुभएको थियो। तर पनि त्यहाँ प्रहरी प्रशासनदेखि लिएर गएर महानगरको अलिकति टकरावको कारण हामीले त्यो ठाउँ उपलब्ध हुन हामीलाई सकेन।
सकेन।
र हाम्रो निजी क्षेत्र पोखरा उद्योग वाणिज्य सङ्घसँग नि हाम्रो यसभन्दा अघिल्लो उद्योग वाणिज्य सङ्घको अध्यक्ष मानकाजी दाईको चाहिँ जग्गा हामीसँग खाली थियो। त्यो विषयमा पनि उहाँ हामीले चाहिँ फलानुको जग्गा खाली छ, लिजमा लिउँ अथवा हामी व्यवसायीलाई तपाईँहरूले चाहिँ त्यहाँ पार्किङको व्यवस्थापन गरिदिनुहोस्, हामी लागेको शुल्कहरू चाहिँ तिर्न तयार छौँ। हामी महेन्द्र पुल, चिप्लोढुङ्गा अब जति पनि पार्किङ गर्न आएको साथीहरू छ त्यसको लागि पनि हामीले पार्किङ गरेर हामी त्यो लाग्ने शुल्कहरू चाहिँ तिर्छौँ भनेका थियौँ। त्यसमा पनि उद्योग वाणिज्य सङ्घले अलि पहलकदमी चाहिँ नगरिदिएको हो कि जस्तो चाहिँ मैले ठानेको छु। त्यसै गरी अब जुन यो अहिले उद्योगका कुराहरू, व्यवसायको कुराहरूलाई चाहिँ सरकारले नै अब व्यवसायको वातावरण सिर्जना नगरिदिएको हो कि हामीलाई अलिकति विभिन्न किसिमका तालिमहरू उपलब्ध नगराइदिएको हो कि जस्तो पनि मलाई लागेको छ।
ती कुरामा चाहिँ ध्यान दिनु आवश्यक छ होइन, व्यापारीहरूलाई चाहिँ अझै चाहिँ अगाडि बढाउनको लागि, चलायमान गर्नको लागि।
पक्कै पनि सुशीलजी,
अब यो कुरा चाहिँ सायद तपाईँहरूसँग सम्बन्धित छ या छैन, मैले यो सवाल तपाईँलाई चाहिँ गर्दैछु। मलाई लाग्छ यो पहिलो पटक नै तपाईँसँग चाहिँ मैले कुराकानी गर्दैछु बुद्धिजी। जस्तो कि तपाईँले अघि चुनौतीका विषयहरू चाहिँ बुदागत रूपमा भन्दै गर्दा तपाईँले ग्राहकको पनि भन्नुभयो होइन, पहिलाको तुलनामा अहिले ग्राहक घटेको हो बुद्ध विशाल बजारभित्र, त्यो कारण के हो?
पक्कै पनि बुद्ध विशाल बजारभित्र मात्र नभइकन समग्र हाम्रो नेपालभरि, स्वयं काठमाडौँमा हाम्रो आफ्नै व्यवसाय गर्दा काठमाडौँमा पनि मान्छेको सङ्ख्या नै घटेको जस्तो छ। जति पनि हाम्रा नेपाली दाजुभाइहरू छन् सबै विदेश जान मात्रै लालायित छन्। विदेश सरकार पनि विदेश पठाउन पाए रेमिटेन्स भित्राउनलाई मात्रै सरकार पनि त्यसतर्फ लागेको हो कि जस्तो मैले ठानेको छु, मैले बुझेको छु। त्यही भएर त्यसलाई चाहिँ कसरी अब उद्योगिक व्यवसायलाई देशमै उद्योग व्यवसाय गरेर त्यसको लागि वातावरण सिर्जना हामी गर्छौँ। जे जे गर्नुपर्ने हो, तपाईँहरूलाई चाहिने आवश्यकता के के हुन् त्यो हामीले चाहिँ पदपूर्ति गर्छौँ। म अस्ति मात्रै सल्यान भन्ने ठाउँमा म भिजिट गर्न गएँ, त्यहाँ धन्नै धन्नै 3 देखि 4 हजार रोपनी जग्गा चाहिँ यसै फाल्टु रूपमा रहेको पनि मैले पाएँ। मैले यसो सोचेँ, त्यहाँ पनि हाम्रा उद्योगिक व्यवसायलाई प्रोत्साहन गर्न पाएको भए सस्तोमा अथवा सरकारले सर्वसुलभ रूपमा ल बाख्रा पालन गर, भैँसी पालन गर, हामी यो सहयोग गर्न तयार छौँ भनेको भए पक्कै पनि त्यो जग्गाहरू खाली रहने थिएन।
सल्यानमा।
त्यहाँ बाख्रा पालेकै भए पनि पोखरालाई धन्नै धन्नै आधा पोखरालाई पुग्ने मासुहरू त्यहाँबाट हामीलाई आउने थियो। केही दुधका कुराहरू, फलफुलका कुराहरू पनि पक्कै हाम्रा पोखराको लागि सहज रूपमा आउने थियो भन्ने मैले ठाने। त्यसतर्फ वातावरण बनाइदिन पनि मैले नेपाल सरकार, पोखरा उद्योग वाणिज्य सङ्घले त्यसमा पहल कदमी गरोस्। हाम्रो महानगरपालिकाले पनि आफ्ना भवनहरू मात्रै नबनाओस्, वडा कार्यालयका भवनहरू मात्रै नबनाओस्, व्यक्तिहरूलाई रोजगारी सिर्जनाको लागि के कसरी अगाडि लैजान सक्छ त्यसतर्फ पनि ध्यान जान मैले आग्रह गर्न चाहन्छु।
त्यतातर्फ पनि ध्यान जाऊ आवश्यक छ।
मेयर साहब मार्फत पनि मैले त्यो कुरा भन्न चाहन्छु। विशेष गरी हामी उद्योग व्यवसायलाई पोखरामै व्यापार व्यवसाय गर्ने वातावरण सिर्जना गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि। अब मैले यो ग्राहकको कुराकानी गर्दै जाँदा तपाईँले चाहिँ उता सल्यानतिरको प्रसङ्ग लैजानुभयो। मैले अर्को एउटा चाहिँ प्रश्न, अर्को एउटा सवाल मैले यहाँ थप्नेवालामा छु। जस्तो कि बुद्ध विशाल बजारभित्र लगायतका तपाईँले भन्नुभयो नेपालका विभिन्न कम्प्लेक्सभित्र चाहिँ ग्राहकहरूको कमी, र अहिले अर्को एउटा चुनौती पनि हुनसक्छ तपाईँहरूको लागि, अनलाइन व्यापारीहरू चाहिँ मौलाएका छन् होइन, अनलाइन व्यवसायहरू चाहिँ मौलाएका छन्।
यो हिसाबले अहिलेको डिजिटलाइज्ड यो चाहिँ जेनेरेसनमा यो चाहिँ जमानामा राम्रो पक्ष हो होइन, तर यसले पनि तपाईँहरूलाई अलिकति केही न केही होइन अनलाइन बिजनेसले पनि समथिङ केही न केही तपाईँहरूलाई चाहिँ एउटा चुनौती समस्या थपिदिएको हो कि जस्तो मलाई भान हुन्छ, भान भएको छ। किनभने हामीले सर देख्न सक्छौँ, मैले पनि सर हेर्दाखेरि दिनको 8-10 वटा चाहिँ सर चाहिँ त्यही कपडा, त्यही प्रडक्ट होइन, त्यही सामान, त्यही सामग्री चाहिँ यस्तो सस्तो मूल्यमा चाहिँ यहाँ भनिराखेको हुन्छ होइन। त्यो चाहिँ के हो? यसले चाहिँ तपाईँलाई कतिको असर र चुनौती दिएको छ?
पक्कै पनि सुशीलजी, मैले चुनौती चाहिँ त्यसमा पनि देख्दिनँ, त्यो चाहिँ अवसर हो। तर के गरिदियोस् भन्दा हाम्रो उद्योग वाणिज्य सङ्घ लगायत हाम्रो छात्र संस्था लगायत पोखरा महानगरपालिकाले जति पनि अनलाइनमा व्यवसायहरू देखाउनुहुन्छ, काम गर्नुहुन्छ, उहाँहरूको पनि व्यवसाय दर्ता गरिदिनुहोस्।
गर
हाम्रा व्यापार व्यवसाय पनि हामी अनलाइन मार्फत, प्रविधि मार्फत, अबको संसार भनेको एआईको जमाना छ, हामी 25मा छौँ, सन् 2025मा छौँ, एआईको जमाना छ। अबका 25 वर्षपछि कसरी टिक्ने? अब ग्राहक हाम्रो घर दैलोमा आउने मात्रै ग्राहक होइनन्, हामीले ती ग्राहकको हामी अब ग्राहक हाम्रो घर दैलोमा आउने होइन कि हामी ग्राहकको घर दैलोमा जानुपर्ने अवस्था छ।
जानुपर्ने अवस्था छ।
त्यसको लागि हामीले पनि प्रविधिको प्रयोग गरौँ र जति पनि प्रविधि प्रयोग गर्दै गर्दा हामीले जे जेन्युन सामान छ त्यसलाई मात्रै हामीले साथीहरू मार्फत ग्राहकहरूको लागि त्यो मात्रै प्रस्फुटन गरौँ। फोटोमा एउटा देखाउने र सामान अर्को लगिदिँदै गर्दा ग्राहकहरूलाई अनलाइन व्यापारमा अलिकति ठेस पुगेको हो कि अनलाइनमा चाहिँ अलिक विश्वास गुमेको हो कि साथीहरूलाई, त्यतातर्फ पनि म अनलाइन व्यापार गर्ने साथीहरूलाई पनि म सल्लाह सुझाव दिन चाहन्छु।
त्यसो भए तपाईँहरूले चाहिँ अनलाइन रूपमा चाहिँ व्यापार कतिको साह्रो गर्नुभएको छ? बाँकेलालले चाहिँ गरेको छ कि छैन?
गरेका छौँ, तर त्यस्तो अझ जुन स्पिडमा हामी गर्नुपर्ने थियो, हाम्रो विशेष गरी हामी अलिकति पुरानो, अलिकति ख्यातिप्राप्त, सायद पोखराका धेरै साथीहरूलाई बाँकेलाल भनेर चाहिँ धेरै जसो ग्राहकहरूलाई चाहिँ बाँकेलाल भनेको एउटा नाम नै काफी छ। उहाँहरू हाम्रै स्टलहरूमा आउँदै गर्दा, भिजिट गर्दै गर्दा तपाईँहरूले पनि यो राखिदिनुहोस् न भनेर सल्लाह सुझाव दिनुहुन्छ। हामीले पनि राख्दैछौँ। हामीले पनि आफू अब प्रविधिमा हामी पनि अब फड्को मार्दैछौँ। हामीले अब अनलाइन मार्फत पनि हाम्रो व्यापार व्यवसाय चाहिँ बढाउँदैछौँ। पक्कै पनि केही चाहिँ हामीले कोष ढुङ्गा चाहिँ थप्ने काम गरेका छौँ, तर अझ जुन स्पिडमा गर्नुपर्ने त्यसमा चाहिँ हाम्रो पनि कमजोरी रहेको कुरा म जानकारी गराउन चाहन्छु।
हजुर। मलाई अर्को कुरा लागेको, यही अनलाइन बिजनेस तपाईँले डिजिटल भन्नुभयो, एआईको कुरा, एआईको जमानाको कुराकानी गर्नुभयो। जस्तो के छ भन्दाखेरि सर हामीले चाहिँ विभिन्न सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले अनलाइन चाहिँ व्यवसायहरू पाउँछौँ, यस्तो सस्तो सस्तो मूल्यमा पाउँछौँ। त्यो मूल्य चाहिँ हामी बाँकेलालमा गयो भने सम्भवतः पाउँदैनौँ कि, पाउँदै पाउँदैनौँ होइन, त्यसमा डबल ट्रिपलै चाहिँ महँगो हुन्छ क्या। त्यतातर्फ पनि चाहिँ ध्यान जानुपर्छ कि व्यवसायहरूले, अथवा एउटा ग्राहकले के कुरालाई हेर्ने, मूल्य सस्तो हेर्ने कि क्वालिटी हेर्ने, या सस्तो महँगो के हेर्ने, पैसालाई हेर्ने कि सेवालाई हेर्ने, के भन्नुहुन्छ तपाईँ?
पक्कै पनि सुशीलजी, कस्तो भने हामीले जति पैसा हामीले त्यो सामानलाई लगाउँदैछौँ त्यो सामान क्वालिटी कस्तो हो के हो भन्ने कुरा चाहिँ बुझ्नु पनि अहिले आवश्यक छ। अब हामीले सस्तोमा म आफै लामो समयदेखि व्यापार व्यवसायमा संलग्न हुँदै गर्दा म आफैले लगाएको सर्टको कुरा गर्दा यो सर्ट 800देखि धन्नै धन्नै हामीले 5500सम्मको हामीले यो सर्टहरू पाउने गर्छौँ। अनलाइनमा मैले 800को अनि 5500को फोटो तपाईँहरूलाई 5500को फोटो तपाईँहरूलाई सेन्ड गरिदिने, अनि त्यस पछाडि तपाईँहरू आउँदै गर्दा 800 खालको सर्ट दिँदै गर्दा अथवा तपाईँले मगाउँदै गर्दा 800को सर्ट भनेर मैले 5500को देखाएर अनि 800 लेख्ने, अनि त्यो सामान किन आएन भनेर गुनासो चाहिँ तपाईँहरूले गर्नुहुन्छ।
800को सामान
त्यही भएर हामीले कुन सामान किन्दैछौँ, कस्तो क्वालिटी किन्दैछौँ, पैसा सँगसँगै हामी क्वालिटीमा पनि हामी जानुपर्छ जस्तो मलाई लाग्छ।
जानुपर्छ। पक्कै पनि भने पछाडि चाहिँ अब ती कुराहरू कहिलेकाहीँ होइन अनलाइनमा चाहिँ हामीले देख्छौँ र अनलाइनमा समस्याहरू आएका पनि देख्छौँ होइन। र अब यहाँले पनि एउटा चाहिँ अनलाइनमा चाहिँ को यात्रा थालनी गर्दै हुनुहुन्छ, हाम्रो शुभेच्छा र शुभकामना। र अहिले जुन अब तपाईँ चाहिँ अध्यक्ष पदमा रहिरहनु भएको छ, अहिलेको अवस्था तपाईँहरूको संस्थाको अवस्था चाहिँ के छ? कति सालमा चाहिँ तपाईँ सुरुवात गर्नुभयो? सदस्य त्यहाँनिर कति छन्? ती सदस्यहरू, ती व्यापारीहरूले चाहिँ सन्तुष्ट छन् कि छैनन्? र तपाईँहरूले गरेको विभिन्न गतिविधिहरूमध्ये, कार्यक्रमहरूमध्ये चाहिँ मुख्य रूपमा चाहिँ के के छन् बुँदागत रूपमा भन्दा?
धन्यवाद मलाई संस्थाको बारेमा जानकारी गराउने अवसर दिनुभएकोमा। धन्नै आजभन्दा धन्नै 27 वर्ष अगाडि 2056 साल भाद्र महिनाको 25 गते हाम्रो संस्था विधिवत रूपमा स्थापना भएको मैले बुझेको छु, मैले पढेको पनि छु, बुझेको पनि छु।
हजुर।
र त्यति बेलाको हाम्रो अध्यक्ष सीताराम चालिसे दाई हुनुहुन्थ्यो र त्यति बेला हाम्रो उपाध्यक्ष माधव सिग्देलज्यू र सचिव सुदीप ढकालज्यू लगायतको कार्य समितिको टिम थियो। त्यति बेला हाम्रो घरबेटीसँग टसल हुँदै गर्दा हामीलाई हाम्रो एउटा एसोसिएसन भइदियो भने हामी सबै व्यापारीहरूको एकै ठाउँमा आफ्ना गुनासाहरू राख्न पाइन्थ्यो। त्यही एसोसिएसनले घरबेटी लगायत विभिन्न व्यापार व्यवसायमा कसरी टेवा पुर्याउने, कानुनी रूपमा हामी कसरी अगाडि बढ्ने भन्ने हिसाबले हाम्रो संस्था स्थापना गरेको जस्तो लाग्छ। र हामी धन्दै धन्दै हामी 200 जना हामी व्यवसायीहरू चाहिँ बुद्ध विशाल बजार व्यापारिक एसोसिएसनभित्र, बुद्ध विशाल बजारभित्र हामी चाहिँ एउटै छानामुनि हामी व्यापार व्यवसाय गरेर बसेका छौँ। र हामीले व्यवसायका विभिन्न समस्याहरू घरायसी होस्, चाहे बाह्य होस्, चाहे करका कुराहरूदेखि लिएर हामीले कर तिर्ने वातावरण पनि हामीले हाम्रै छाता होइन छातासँग हाम्रै छाता हाताभित्र हामीले चाहिँ कर तिर्ने वातावरण हामीले त्यहीँ गर्छौँ।
सङ्गठन।
हामीले अडिटरहरू बोलाएर हामीले त्यहीँ कर तिर्ने वातावरणहरू सिर्जना गरेका छौँ। त्यसै गरी हाम्रा सदस्यहरूको लागि सदस्य मैत्री विभिन्न किसिमका कार्यक्रमहरू, कहिलेकाहीँ हामीले चाहिँ उद्यम व्यवसायसँग सम्बन्धित तालिमहरू प्रदान गर्दै आइरहेका छौँ भने व्यापारीहरूको लागि स्ट्रेसका समस्याहरू हुने गर्दा स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने, हाम्रा तनावहरूलाई कसरी मुक्त गर्ने भन्ने विषयमा पनि हामीले तालिम गरेका छौँ। त्यसै गरिकन हामीले व्यापार व्यवसायहरूलाई सस्तो र सुलभ रूपमा कसरी कर्जा तपाईँहरूले लिएर कारोबार गर्न सक्नुहुन्छ भन्ने विषयमा पनि हामी हाम्रै छाता संस्थाभित्र 3टा सहकारीहरू पनि आबद्ध छन् र सहकारी सँगसँगै हामी विभिन्न ब्याङ्क तथा वित्तीय संस्थासँग पनि हामी आबद्ध छौँ। यहाँ आउँदै गर्दा पनि म हाम्रा सदस्यहरूलाई कसरी राहत दिन सकिन्छ भनेर म दुईवटा ब्याङ्कसँग भर्खरै मात्रै पनि म छलफलमा जुटेर यहाँ आएको छु। पक्कै पनि केही न केही राहत होला साथीहरूलाई, पक्कै पनि ब्याङ्कका साथीहरूले पनि केही कुराहरू ओट दिएर जानुभएको छ। पक्कै पनि हेरौँ अब उहाँहरूबाट के कस्तो रेस्पोन्स आउँछ, त्यसपछि अझ त्यसमा विस्तृत रूपमा हामी छलफल गर्नेछौँ। धन्यवाद।
कति सदस्य हुनुहुन्छ भन्नुभयो तपाईँहरू चाहिँ?
हामी 200 जना जति सदस्य।
200 जना छौँ। 200 जना सदस्यहरूलाई तपाईँहरूले जुन कोभिड पछाडिको चाहिँ व्यवसायहरूको चाहिँ ठप्पै नै रहिरहेको थियो होइन, र अर्को कुरा भनेको व्यवसायीहरू भनेको त्यहाँ महिला पुरुष दुवै हुनुहुन्छ र महिलाहरूका लागि पनि, महिला दिदीबहिनीहरूका लागि, महिला उद्यमीहरूका लागि पनि के खालको तपाईँहरूले चाहिँ पहल कदम गर्नुभएको छ त उहाँलाई चाहिँ ऊर्जाशील बनाउनका लागि, उहाँलाई पुनर्स्थापना गर्नको लागि, अगाडि बढाउनको लागि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यसमा चाहिँ हामीले महिलाहरूलाई चाहिँ विशेष गरी हामीले तालिमको अवसरहरू चाहिँ हामीले सिर्जना गरेका छौँ र जुन हाम्रो एसोसिएसनको जुन कार्यालय छ त्यहाँ पनि हामीले संस्था छ, त्यसमा पनि महिलाहरूको सहभागिता हुनुपर्छ भनेर म आफैले नै अहिले सचिवमा आइसक्नु भएको छ शान्ति म्याडम, उहाँलाई नै म आफैले मनोनित गरेर लिएर आएको थिएँ र अहिले सचिवमा हुनुहुन्छ। पाइपलाइनमा अरू थुप्रै अनु थापा लगायत इन्द्रा गुरुङ लगायतको टिमहरू छ। पक्कै पनि महिलाहरूलाई उद्योग व्यापार गर्नको लागि हामीले प्रोत्साहन गरेका छौँ। जुन तपाईँले कोभिड-19मा के गर्नुभयो भन्दै गर्दा हामीले सम्पूर्ण व्यवसायलाई महिला पुरुषभन्दा पनि सम्पूर्ण व्यवसायलाई घरधनीसँग हामीले चाहिँ लिनुपर्ने छुट, भाडाको छुटहरूमा चाहिँ हामीले पहलकदमी काम गरेर हामीले चाहिँ भाडा छुट लिन सफल भएको 50% भाडा कोभिडको कालको 50% चाहिँ हामीले भाडा छुट साथीहरूलाई हामीले गरेको कुरा पनि म जानकारी गराउँछु यहाँको टेलिभिजन मार्फत।
गर्नु। अब अर्को कुरा, जस्तो हामी कार्यक्रमको उत्तरार्धमा प्रवेश गरिसकेका छौँ बुद्धजी, तपाईँको अध्यक्षको कार्यकाल चाहिँ कति वर्षको? 2 वर्ष, 3 वर्ष?
2 वर्षको हुन्छ।
2 वर्ष। अब तपाईँ अध्यक्ष बनिसके पश्चात के नयाँ कुरा अपेक्षा गर्ने अब ती 200 जना व्यापारीहरूले होइन, अनि हामी जस्तो ग्राहकले अब पहिला गर्नुभएको र अहिलेसम्म नगरेको र अबका योजनाहरू जुन प्रक्रिया र विधिवत रूपमा तपाईँहरूको एसोसिएसनले गर्दै आइरहेको छ, ल बुद्धिजीले अब यो गर्दै हुनुहुन्छ भन्ने खालको त्यस्तो केही योजना बनाउनु भएको छ, भन्न मिल्ने छ कि अलि यता भन्नु?
पक्कै पनि एकदमै गहन तपाईँले विषय उठाउनु भएको छ। म अध्यक्ष भएर आउँदै गर्दा मैले चाहिँ यसभन्दा अगाडि नै म आफूलाई अध्यक्षको रूपमा तयार गर्दै गर्दा मैले 730 दिनको समय लिएर मेरो यति दिन छ, मैले यो कार्यक्रमहरू गर्नुपर्ने छ भनेर मैले एउटा चार्टको रूपमा एउटा डायरीमा मैले आफूले टिपेर आएको छु। पक्कै पनि ग्राहकहरूको लागि भनेर पहिलाको जस्तो तपाईँहरूले 2000मा कि आएको सामानहरूलाई अब ग्राहकलाई चाहिँ 3500 भनेर 2500मा बेच्ने होइन कि अब थोरै भनौँ थोरै घटाउँ र गुणस्तरीय सामान चाहिँ साथीहरूलाई उपलब्ध गराउँ। कुनै कलर जाने सामानहरू छ अथवा कुनै यो बिग्रिने सामान छ भने यो बिग्रिन्छ भनौँ न, कमसेकम त्यो ग्राहक अथवा त्यो व्यवसायप्रति त्यो ग्राहकको चाहिँ सदैव त्यो दाइले मलाई अथवा त्यो साउजीले मलाई यसो भनेर दिनुहुन्थ्यो, यो ठिक रहेछ, बुद्ध विशाल बजार जाउँ जाउँ भन्ने उहाँले गर्दा बजारलाई बनाऊँ। र बजारमा जति पनि समस्याहरू देखेका छन्, विशेष गरी यो घर भाडा बढ्ने विषयहरूमा पनि हामी मानर्थ सदस्यहरू मार्फत हामी छलफलमै छौँ घरधनीहरूसँग। पक्कै पनि त्यसले पनि केही रिजल्ट देला, पक्कै पनि व्यवसायिका अब घर भाडाहरू नबढ्लान्, त्यसमा चाहिँ हामी अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र बजारमा जति पनि पार्किङ लगायतको समस्या छ, पार्किङहरू चाहिँ हामी आफ्ना पार्किङहरूलाई चाहिँ कुनै एउटा निश्चित स्थानमा राखेर त्यो बजारभित्रको पार्किङलाई चाहिँ ग्राहक मैत्री बनाऊँ। ग्राहकहरूलाई चाहिँ सामान किन्ने ग्राहकहरूलाई हामीले चाहिँ निःशुल्क रूपमा पार्किङ रसिद उपलब्ध गराएर ग्राहकहरूलाई चाहिँ निःशुल्क रूपमा पार्किङ रसिदहरू उपलब्ध गराएका छौँ। त्यसै गरिकन बजारमा अहिले माथिल्लो तलामा जति पनि समस्या देखिएको छ, हामी विशेष गरी व्यवसाय र घरधनी मिलेर त्यो माथिल्लो तलामा जति पनि खाली रहेको स्थानहरू छ त्यसमा पनि हामीले के गर्न सकिन्छ, अथवा गोदामको रूपमा प्रयोग गर्न सकिन्छ, अथवा कुनै बच्चाहरूको खेल स्थल बनाउन सकिन्छ, अथवा फुड कोर्ट बनाउन सकिन्छ। यो विषयमा पनि हामी व्यापारिक एसोसिएसन र घरधनी मिलेर छलफल गरेर पक्कै पनि ती माथिको तलाका व्यवसायलाई पनि अझ चलायमान बनाउन, अझै पनि ऊर्जावान बनाउनको लागि हामी निरन्तर संवादमा छौँ, छलफलमै छौँ भन्न चाहन्छु।
छलफल। पक्कै पनि बुद्धिजी, यहाँले चाहिँ जुन अध्यक्ष पदमा नियुक्ति भइसक्नु भएको छ, हामीले बधाई दिइसकेका छौँ, शुभकामना, तपाईँको कार्यकाल चाहिँ सफल रहोस्। अन्तिम चरणमा मैले सोध्न बिर्सेका, यहाँलाई भन्न मन लागेका, जति बेला यहाँको 200 जना व्यापारीहरूले हेरिरहनु भएको छ, हाम्रा दर्शकवृन्दले, शुभचिन्तकहरूले तपाईँलाई हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ अन्तिममा?
पक्कै पनि सुशीलजी, बुद्धिबहादुर कुँवर अध्यक्ष बनेर आउँदै गर्दा मैले धेरै कुराहरू तपाईँहरूसँग बाचा गरेर आएको छु। त्यो बाचालाई पुरा गर्न बुद्धिबहादुर कुँवर दिनरात नभनिकन 24 घन्टा यहाँहरूकै साथमा छ। तपाईँहरूको हरेक पिरमर्कामा जुनसुकै समयमा पनि तपाईँले मलाई व्यक्तिगत रूपमा भेटेर अथवा मलाई सम्पर्क गरेर तपाईँका समस्याहरू राख्नु तपाईँहरूले सक्नुहुन्छ। हामी सबैले अहिलेको प्रविधिसँग हामी सबै मिलेर काम गरौँ। प्रविधिले नै हामीलाई अब हाम्रो व्यापार व्यवसायलाई चाहिँ हामीले अगाडि लैजाने काम गरौँ। तपाईँहरूलाई के कसरी कुन क्षेत्रमा मैले सहयोग गर्नुपर्ने, कहाँ गएर बोलेर अथवा कहाँ गएर कुनै ब्याङ्क, वित्तीय संस्था, विभिन्न सरकारी सङ्घ संस्थाहरूमा मैले बोलेर केही हुनेछ, गर्नुपर्ने छ भने बुद्धिबहादुर कुँवर तपाईँहरूसँगै छ। बुद्धिबहादुर कुँवर तपाईँहरूकै हो, तपाईँहरूसँगै रहन्छ। हस्त, धन्यवाद।
हवस् त बुद्धिजी, यो समय र संवादको लागि र व्यापारिक एसोसिएसनको बारेमा पनि राखिदिनु भयो केही कुराकानी, सँगसँगै पछिल्लो क्रमको व्यापारको विषयमा र व्यवसायको विषयमा पनि केही कुरा राखिदिनु भयो। यहाँलाई चाहिँ हाम्रो स्टुडियोमा आइदिनु भयो, कुराकानीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सुशीलजी, तपाईँले पनि मलाई आफ्नो महत्त्वपूर्ण समय र टेलिभिजन उपलब्ध गराएर मेरो मनका कुराहरू चाहिँ मेरा सदस्य साथीहरू मार्फत मैले त्यहाँ प्रत्यक्ष रूपमा भन्न नपाए तापनि तपाईँको टेलिभिजन मार्फत राख्न दिने अवसर दिनुभएकोमा तपाईँ विशेष गरी सुशील सरलाई र यो फेवा टेलिभिजन परिवारप्रति पनि म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, पक्कै पनि देशको अर्थतन्त्रको मूलधार र मूल खम्बा भनेको व्यापार र व्यापारीहरू हुन् र यसलाई राज्यले र अर्थ मन्त्रालयले गम्भीरताका साथ लिनुपर्ने हुन्छ। यदि व्यापार र व्यवसाय भएनन् भने देशको आर्थिक अर्थतन्त्र तहस नहस हुने गर्छ र यसलाई चलायमान गर्नका लागि, यसलाई अझै अगाडि बढाउनका लागि विभिन्न नीति र विभिन्न नियमहरू ल्याउन अति आवश्यकता छ र व्यापारी र व्यवसायलाई चाहिँ चलायमान गर्नका लागि सरकार र सम्बन्धित निकाय गम्भीर भएर सोच्न अति नै अपरिहार्य छ। आजको विषय व्यापार र व्यवसायसँगको रह्यो, जसमा बुद्ध विशाल बजार एसोसिएसनका अध्यक्ष हुनुहुन्थ्यो हामीसँग बुद्धिबहादुर कुँवरजी। आजलाई यति नै, अर्को अङ्कमा तपाईँ समक्ष फेरि पनि अर्को पाहुनाका साथ भेट हुनेछ। तबसम्मको लागि फेवा टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते, बाँकी पल शुभ रहोस्।